सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। 341 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट सोमबार पछिल्लो 24 घण्टामा थप 341 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 10,416 जनाको PCR परीक्षण गर्दा 313 जना र 2,820 जनाको एन्टिजेन परीक्षण गर्दा 28 जना गरी 341 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 376 जना संक्रमण मुक्त भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,20,345 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,557 पुगेको छ भने 8,07,154 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,824 जना रहेका छन्, जसमध्ये 5,508 जना होम आइसोलेसनमा रहेका छन् भने 316 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 126 जना आइसियु र 33 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 36 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कोरोना विरुद्धको खोपको 1 करोड मात्रा भन्दा धेरै मौजाद रहेको छ। अहिलेसम्म नेपालमा 3,14,19,330 मात्रा खोप प्राप्त भएकोमा 2,07,59,054 मात्रा खोप प्रयोग भएको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 1,06,60,000 मात्रा भन्दा धेरै खोप मौजाद रहेको छ। मुख्यमन्त्री लालबाबु राउतले मुलुकभरिकै उत्पीडित समुदायको प्रतिनिधित्व गर्ने एकमात्र पार्टी जनता समाजवादी पार्टी रहेको बताउनु भएको छ। सर्लाहीको बरहथवा नगरपालिका वार्ड नम्बर 17 को नवनिर्मित भवनको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले जसपा नेतृत्वको प्रदेश 2 सरकारले पछिल्लो 4 वर्षमा गरेको जनपक्षीय कार्यहरू उत्पीडित वर्गको प्रतिनिधित्व गरिरहेको प्रमाणित गरिसकेको दावी गर्नुभयो। उत्पीडित वर्गको उत्थानका लागि प्रदेश सरकारले प्रदेशमा बसोबास गर्ने दलित, महिला, मुस्लिम, मधेसी, आदिवासी, जनजाति लगायतका समुदायको लागि जनसंख्याको आधारमा प्रतिनिधित्व सुनिश्चित गरिसकेको उहाँले उल्लेख गर्नुभयो। प्रदेश सरकारले ल्याएको दलित सशक्तिकरण ऐन दलितहरूको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरेको दावी गर्दै उहाँले कोरोनाका कारण अवरुद्ध भएको छोरी शिक्षा बीमा चाँडै सुरु हुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निमित्त जनता समाजवादी पार्टी र प्रदेश 2 को सरकार सदैव तत्पर रहेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले प्रदेशको अधिकार कुण्ठित गर्ने संघीय सरकार विरुद्ध संघर्ष गर्ने एकमात्र प्रदेशको 2 रहेको सरकारको दावी रहेको छ। संघीयता समाप्त गर्ने कुत्सित मनसाय बोकेकाहरू संघीयताको पहरेदारको रूपमा रहेको प्रदेश 2 सरकार विरुद्ध विभिन्न षड्यन्त्र गरिरहेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले यस्ता व्यक्ति र समूहहरूबाट सचेत रहन आम जनतालाई आग्रह समेत गर्नुभयो। रामविश्वास यादवको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रदेश सभा सदस्य अशोक यादव, सञ्जय यादव, जसपा प्रदेश उपाध्यक्ष रामप्रीत पासवान, स्थानीय द्वैदानन्द झा, जिल्ला सचिव जयप्रकाश यादव सहितका वक्ताहरूले मन्तव्य राखेका थिए। जनकपुर धाममा कोभिड-19 को खोप अवैधानिक रूपमा बिक्री गरिरहेको 2 जना स्वास्थ्यकर्मीलाई अख्तियारको टोलीले रंगेहात पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको महोत्तरी गाउँपालिका स्थित स्वास्थ्य चौकीमा कार्यरत पाँचौं तहका हेल्थ असिस्टेन्ट जयकुमार शाह र उनका सहयोगी कृष्ण कुमार यादव रहेको अख्तियार दुरुपयोग अनुसन्धानका आयोग बर्दिवासले जनाएको छ। नेपाल सरकारले निशुल्क रूपमा दिँदै आएको भ्याक्सिन 15,000 रुपियाँसम्ममा बिक्री भइरहेको सूचनाको आधारमा उनीहरूलाई अख्तियारको टोलीले पक्राउ गरेको हो। अख्तियारको टोलीले उनीहरूलाई लुकीछिपी भ्याक्सिन बिक्री गरिरहेको अवस्थामा जनकपुर धाम स्थित बस पार्कबाट 3 थान भ्याक्सिन सहित पक्राउ गरेको छ। उनीहरूले 7,000 को दरले 3 थान भ्याक्सिन बिक्री गरेको स्वीकार समेत गरेको बताइएको छ। उनीहरूले लामो समयदेखि 5,000 देखि 15,000 सम्म खोप बिक्री गर्दै आएको सूचना स्थानीय युवाहरूले अख्तियारलाई दिएसँगै टोलीले सक्रियता साथ दुवैजनालाई पक्राउ गरेको छ। सप्तरीमा विद्यालयको भवन निर्माण कार्यमा मनोमानी ढंगले उपभोक्ता समिति गठन गरिएको पाइएको छ। जिल्लाको महादेवा गाउँपालिका 1 स्थित दुईवटा स्कुल भवन निर्माण कार्यका लागि उपभोक्ता समिति मनोमानी ढंगबाट बनाउने गरिएको पाइएको छ। नरबहादुर थापा जनता मावि पक्री गोठ सोनरा र सोनरा राष्ट्रिय प्राथमिक विद्यालय सोनरामा प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहको संसदीय विकास कोषबाट 80 लाखमा 4 कोठे भवन उपभोक्ता समितिको सूचना प्रकाशित नगरी गोप्य रूपमा आफ्नो आफन्त तथा नातागोता पार्टीका कार्यकर्ता लगायतलाई राखेर बनाउने गरिएको आरोप लागेको छ। मन्त्री शाहको संसदीय विकास कोषबाट पकडी माविमा 2 कोठे भवनको लागि 50 लाख र सोनरा प्राविको लागि 30 लाखको 2 कोठे भवन उपभोक्ता समितिमा कार्यकर्ता आफ्ना नातेदार आफन्तलाई उपभोक्ता समितिमा राखेर स्थानीय उपभोक्ता विद्यानन्द यादवले बताउनुभयो। उपभोक्ता समिति गठन प्रक्रिया लगायतका अन्य कुराहरू त्रुटिपूर्ण रहेकोले सम्बन्धित निकायले यसतर्फ ध्यान पुर्याउनु पर्ने स्थानीय रमेश यादवले बताउनुभयो। यता उपभोक्ता समिति गठन प्रक्रिया लगायतका अन्य कुराहरूबारे गाउँपालिकामा कुनै किसिमको जानकारी नरहेको प्रमुख प्रशासकीय अधिकृत राम लखन यादवले बताउनुभयो। पर्सामा बिहेको प्रलोभन देखाई 16 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको जम्मू कश्मीर चट्टा भोर क्याम्पस वाडा नम्बर 2 तहसील बस्ने गाडीगार्ड 29 वर्षीय सतवन्त सिंह रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सिंहले बालिकालाई अनुचित प्रभाव र दबावमा परी ललाई फकाई विवाह गर्ने प्रलोभन देखाई गत शुक्रबार राति वीरगञ्ज 11 श्रीपुर स्थित आफ्नो कोठामा बोलाएका थिए। सिंहले कोठामै बालिकालाई सोही राति पटक पटक जबरजस्ती करनी गरेको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले पीडित बालिकाका अभिभावकले दिएको जाहेरीका आधारमा सिंहलाई वीरगञ्ज महानगरपालिका 1 श्रीपुरबाट पक्राउ गरिएको बताउनुभयो। प्रहरीले वीरगञ्जबाट स्रोत नखुलेको 18 लाख रुपियाँ सहित दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकृत प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालका अनुसार वीरगञ्ज वाडा नम्बर 8 घण्टाघर स्थित सडक खण्डबाट आइतबार उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा वीरगञ्ज वाडा नम्बर 10 का चन्दन कुमार शाह, ओमप्रकाश गुप्ता छन्। घण्टाघरबाट आदर्शनगर जाँदै गरेको ना 16 प 5446 नम्बरको मोटरसाइकलमा रहेका उनीहरूलाई चेक जाँच गर्दा शाहले बोकेको ब्यागमा स्रोत नखुलेको सोही रकम फेला परेको प्रहरी नायब उपरीक्षक खनालले बताउनुभयो। दुवैजनालाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको छ। दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्या अभियोगमा 3 जनालाई जन्मकैदको फैसला सुनाएको छ। दैलेख जिल्ला अदालतका न्यायाधीश दण्डीपानी लामिछानेको इजलासले दैलेखको साबिकका कट्टी गाविस 7 हाल भगवती माई गाउँपालिका 6 मुक्ति भन्ने बमबहादुर खड्का र साबिकको छिउडी पुसाकोट गाउँ गाविस 7 हाल दुल्लु नगरपालिका 6 का केशव खड्कालाई जनही 20 वर्ष र अर्का अभियुक्त बाँकेका कोहलपुर नगरपालिका 3 का भक्तिराम लामिछानेलाई 3 वर्ष कैद सजायको फैसला गरेको हो। डेकेनराज हत्या भएको 17 वर्षपछि आरोपीहरूलाई जन्मकैद फैसला भएको अदालतका श्रेष्ठदार उपसचिव इन्द्रबहादुर कार्कीले जानकारी दिनुभयो। सशस्त्र युद्धको बेला 2061 साउन 27 गते नौमुलेको द्वारीमा माओवादी कार्यकर्ताहरूले मरणासन्न हुने गरी कुटेर पत्रकार थापाको हत्या गरेका थिए। पत्रकार थापाको हत्या आरोपमा दुल्लु नगरपालिका 6 छिउडी पुसाकोटका खड्का सहित 9 जना विरुद्ध थापाका आफन्तले त्यति बेला जाहेरी दिएका थिए। घटनापछि फरार रहेका खड्कालाई 2 वर्ष अघि कैलाली प्रहरीले पक्राउ गरी अड्डासार गर्दै दैलेख पठाएको थियो। मंगलबार दिउँसो 2 बजे बस्ने बैठकमा सुरुमा सभामुख अग्निप्रसाद सापकोटा ले राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्राप्त संसद अधिवेशन पत्र पढेर सुनाउने कार्यतालिका रहेको छ। त्यसपछि गृहमन्त्री बालकृष्ण खानले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नेछ। उहाँले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नेछन्। त्यस्तै भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश 2078 पेश गर्ने, कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश पेश गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार दिउँसो 2 बजे बस्ने गरी संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। संसद अधिवेशन चालू नरहेको अवस्थामा सरकारले ल्याएको अध्यादेश संसदको पहिलो बैठकमै नै पेश गर्नुपर्ने प्रावधान छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि सोमबार भइरहेको मतदानमा 1993 मत खसेको छ। दिउँसो 12 बजेदेखि सुरु भएको मतदानमा अहिलेसम्म 1993 मत खसेको हो। महाधिवेशनमा 132 पदका लागि 487 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। कांग्रेसले मतदान गर्नका लागि राष्ट्रिय सभागृहमा एक ठाउँ, भ्रिकुटी मण्डपमा दुई ठाउँमा व्यवस्था गरेको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार राष्ट्रिय सभागृहमा 685, भ्रिकुटी मण्डपमा दुई ठाउँमा 610 र 697 गरी 1307 मत खसेको छ। निर्वाचन समितिले भ्रिकुटी मण्डपमा दुई ठाउँमा 2100 र एक ठाउँमा 1300 तथा राष्ट्रिय सभागृहमा 1300 मतदाताका लागि मतदान गर्ने प्रबन्ध मिलाएको छ। एकजना प्रतिनिधिलाई मतदान गर्न झन्डै आधा घण्टा समय लाग्ने जनाइएको छ। कांग्रेस विधान अनुसार 167 सदस्यीय कार्य समिति मध्ये 134 पदमा चुनाव हुने र बाँकी 33 सदस्यीय केन्द्रीय सभापतिबाट मनोनित हुने व्यवस्था छ। 14औं महाधिवेशनमा प्रतिनिधिको संख्या 4743 रहेको छ। निर्वाचन समितिले मतदानको समय 9 बजेसम्म कायम गरे पनि प्रतिनिधिहरूलाई मतदान गर्न निकै समय लाग्ने भएकोले अबेर रातिसम्म मतदान हुने बताइएको छ। नेपाली कांग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खानले प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको सभापतिमा पहिलो चरणमै विजय हुने बताउनु भएको छ। सोमबार भ्रिकुटी मण्डपमा संचारकर्मीसँगको कुराकानीमा नेता खानले पार्टी सभापतिमा प्रधानमन्त्री देउवा पहिलो चरणको मतदानमै विजय हुने बताउनु भएको हो। उहाँले आफ्नो उम्मेदवारी प्रधान महामन्त्रीमा दिँदा पार्टी सभापतिलाई टिम समायोजन गर्न कठिन भएकोले केन्द्रीय सदस्यमै सीमित रहेको समेत बताउनुभयो। नेता खानले पार्टी एकता र सशक्तिकरणका लागि आफू सदैव एक कदम पछि हटेर सहयोग गरिरहेको भन्दै प्रधानमन्त्रीलाई साथ दिनु आफ्नो दायित्व भएको बताउनुभयो। नेता खानले पार्टीको 15औं महाधिवेशन विद्युतीय मतदानबाट हुने पनि दावी गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिसनमा लागेको बताउनु भएको छ। सोमबार अखिल नेपाल महिला संघको ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेताद्वय दाहाल र नेपाल पुँजीवादतर्फको यात्रा गरेको नेपाली कांग्रेसलाई नेता बनाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुरामा मिसनमा लागेको दावी गर्नुभयो। नेता पोखरेल दाहाल र नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको आरोप समेत लगाउनुभयो। अवसरवादमाथि विजय हासिल गर्नुपर्ने विषय आजको राजनीतिक चुनौतीको रूपमा रहेको उहाँको भनाइ छ। एमालेलाई भविष्यमा पनि गठबन्धनद्वारा नेतृत्वभन्दा बाहिर राख्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले सो षड्यन्त्रलाई चिर्नका लागि जनताको बलियो समर्थनको आवश्यकता रहेको औल्याउनुभयो। पार्टीले अघि सारेको एजेन्डा र लक्ष्यका कारण बहुमत जनताको समर्थन प्राप्त गर्न सम्भव रहेको उहाँको भनाइ छ। त्यसैगरी नेत्री अष्टलक्ष्मी साक्यले एमालेलाई चारैतिरबाट घेराबन्दीमा पार्ने कार्य भइरहेको आरोप लगाउनुभयो।
आज माओवादी आन्दोलनका सुप्रिमो ठानिने पुष्पकमल दाहाल प्रचण्डको जीवनमा पनि देखियो। हाम्रै आन्दोलनको लामो समयको नेताका रूपमा रहनुभएका माधव नेपाल, जसलाई हामीले 3 कार्यकाल पार्टीको प्रमुखका रूपमा चाहिँ जिम्मेवारी सुम्प्यौँ, उहाँलाई नेता मान्यौँ, उहाँले पनि आफ्नो जीवनमा त्यो चिजलाई प्रकट गर्नुभयो। इतिहासमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभयो होला उहाँहरूले, तर आज उहाँहरूले गरेको काम के हो त भन्दाखेरि हामीले भन्यौँ 62-63 को परिवर्तन पछाडि अब समाज कहाँ जाने भन्ने कुराका सन्दर्भमा दुईटा कित्ताका बीचमा बाँडिँदैछ। एउटा समाजवादतर्फको यात्रा, एउटा पुँजीवादतर्फको यात्रा। पुँजीवादतर्फको यात्राको नेतृत्व काङ्ग्रेसले गर्छ भनेर भन्यौँ। आज प्रचण्ड र माधव नेपालहरू काङ्ग्रेसलाई नेता मान बनाएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुराको मिसनमा लाग्नु भएको छ भनेपछि दक्षिणपन्थी अवसरवाद भने यही हो। यसमाथि विजय हासिल गर्ने कुरा यति बेलाको राजनीतिको एउटा मकसद हो भन्ने कुरालाई बुझ्नु जरुरी छ।
भन्ने कुराहरू सोचेर त्यो खालको चाहिँ हाम्रो विचार, हाम्रो क्षमता, हाम्रो शैली, होइन, हाम्रो कार्ययोजनाहरू यसरी बनेर हामी जान सक्यौँ भने निश्चित रूपबाट मलाई के लाग्दैन भन्दाखेरि नेपाल अब भन्छ नि मान्छेहरूले, अब त नेपाल चाहिँ खोइ अब साह्रै चाहिँ बिग्रिसक्यो, भन्नै सक्दैन होला, राजनीतिक दलहरू पनि आफ्नो आफ्नै पारा छ भनेर भन्छ नि, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। नेकपा एमालेको काँधमा नयाँ नेपाल बनाउने, नयाँ नेपाल बनाउने चाहिँ त्यो दायित्व छ, त्यो अधिकार छ र त्यो जिम्मेवारी आइपरेको छ। त्यसो भएको हुनाले पनि नयाँ नेपाल नेकपा एमालेको नेतृत्वमा समृद्धि नेपाल, नयाँ नेपाल, न्यायपूर्ण नेपाल, मानव अधिकार सहितको समृद्धि नेपाल, सम्पूर्ण रूपान्तरित नेपाल चाहिँ बनाउनको लागि हामीले चाहिँ नि हाम्रो यो शक्ति, खास गरिकन यो महिला शक्तिले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसो भएको हुनाले जुन अहिले व्यथिति, विकृति, विसङ्गतिहरू छन् नि त, धेरै छन् हैन, यी कुराहरूलाई पनि तमाम विकृति विसङ्गतिदेखि लिएर धेरै कुराहरू चाहिँ जुन चुनौतीको रूपबाट देखा परेको छ, यसलाई पनि व्यवस्थापन गर्नुको लागि, यसलाई अन्त्य गर्नको लागि पनि होइन एउटा सुशासन कायम गरेर राम्रो एउटा चाहिँ राजनीतिक स्थिरता कायम गर्नको लागि अगाडि बढ्नको लागि पनि हाम्रो शक्तिले, यो महिलाहरूको नेतृत्वले, महिलाहरूको कुशलतापूर्वक चाहिँ व्यवस्थापनले यो चाहिँ सम्पन्न गर्न सक्छौँ।
उहाँले कार्यकर्ताहरूको मेहनतले जस्तो सुकै घेराबन्दी तोड्ने बताउनुभयो। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी भनेको जनताको टाउकोमाथि तेर्स्याइएको तरवार भएको बताउनु भएको छ। उहाँले एमसीसी खारिज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारिज नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिनुभयो। नेता गजुरेलले एमसीसीको विरोधमा मंगलबार संसद भवन घेराउ गर्ने घोषणा पनि गर्नुभयो। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले एमसीसीको नेपाल स्थित कार्यालय एमसीसीको कार्यालय घेराउ गरेका छन्। सोमबार एमसीसी नेपालको कार्यालय दरबार मार्गमा नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। कार्यक्रममा चन्द्र समूहको नेकपा नेता धर्मेन्द्र बास्तोलाले नेकपाका लागि एमसीसी खतरनाक भएको खारिज हुनुपर्ने बताउनुभयो। उहाँले भारतमा बजार विस्तार र चिनियालाई भार्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत लगाउनुभयो। निकै तामझामका साथ उद्घाटन गरिएको इलामको इलाम नगरपालिका 11 सोयाक स्थित सोयाक खानेपानी आयोजनाबाट स्थानीयले ठूलो आशा गरेका थिए। उद्घाटनको क्रममा नगर प्रमुख महेश बस्नेतले पानीको समस्या दीर्घकालीन रूपमा समाधान गरेको बताउनु भएको थियो। नगर प्रमुख बस्नेतले आश्वासनले हर्षविभोर र उत्साहित स्थानीय 3 महिनामै निराश बने। डिप बोरिङ मार्फत निकालिएको पानी उनीहरूले राम्रो पिउन समेत पाएनन्। अहिले डिप बोरिङले काम गर्न छाडेपछि हरेक घरमा जडान गरिएको धारामा सुक्खा लागेका छन्। स्थानीय काकाकुल बनेका छन्। खानेपानीको जोहो गर्न स्थानीयलाई शास्ति मात्र भएको छैन, खानेपानीकै समस्याका कारण बसाइ सर्ने मनस्थिति बनाइसकेका छन्। पहाडको डाँडामा रहेको गाउँबाट खानेपानीकै समस्याका कारण धेरै परिवार विस्थापित भइसकेका छन्। बसाइ सराई रोक्न भन्दै नगरपालिकाले डिप बोरिङ मार्फत करिब 200 घरधुरीका लागि खानेपानीको आयोजना बनायो, जसका लागि नगरले करिब 2.5 करोड खर्च गर्यो। यति ठूलो रकम खर्चिँदा समेत खानेपानी नपाएपछि स्थानीय मार्कामा परेका छन्। सडकको कुनामा गाडिएको डिप बोरिङका मेसिन कुन अवस्थामा छ यसै भन्न सकिने अवस्था छैन। प्राविधिक सर्वेका अनुसार डिप बोरिङ नगरिएको स्थानीयको आरोप छ।
हामीले सुनेअनुसार खानेपानीको अभावका कारणले अन्य धेरै सुविधा, अन्य कुराहरू, उत्पादनका कुराहरू हुँदाहुँदै पनि नागरिकहरू यस क्षेत्रबाट बसाइँ सरेर अन्यतिर जाँदै गरेको स्थितिलाई अब यसले ती नागरिकहरूलाई फर्किनका निम्ति चाहिँ आह्वान गरिराखेको छ र अब सरल ढङ्गले यहीँ नै बसेर व्यावसायिक ढङ्गले कामहरू गर्न सकिन्छ र जीवन कष्टकर हुँदैन, पानीका कारणले कष्टकर हुँदैन भन्ने चाहिँ एउटा भरपुर विश्वास दिलाउने काम यसले गरेको छ र यसले आमूल परिवर्तन गर्छ भन्ने हाम्रो विश्वास छ।
समस्या छ, खै सरकारी बजेटबाट पनि भएन, अनि सबै विरक्त भएर यता न उता कता जानु के गर्नु भएर बिल्ली बाटो हुँदैछ यहाँ। अब पानी छैन अन्तबाट साह्रै, त्यसो भएकाले अब तपाईँहरूले नि अब के गरिदिन सक्नुहुन्छ कि उहाँहरूले।
डिप बोरिङ असफल भएपछि नजिकको खोल्सीबाट लिफ्टिङ गरेर केही घर परिवारलाई पानी वितरण गरिएको छ, तर त्यही पानी स्थानीयले समयमा पाउँदैनन्। पानीको मुहान घेर बार नहुँदा स्थानीय दूषित पानी पिउन बाध्य छन्। संघीय सरकारबाट अनुदान स्वरूप प्राप्त 2 करोड 24 लाख र तथा बाँकी इलाम नगरपालिका र उपभोक्ता समितिबाट गरी 2 करोड 47 लाख रुपियाँको लागतमा यो खानेपानी आयोजना आर्थिक वर्ष 76-77 मा निर्माण सम्पन्न भएको थियो। अब आर्थिक समाचार।
अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजारमा लगानी गरेका सबै लगानीकर्ताको लगानीको संरक्षण गर्न अर्थ मन्त्रालय सधैँ गम्भीर रहेको बताउनु भएको छ। सोमबार बीमा समितिको कार्यालय भवन शिलान्यास समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। शेयर बजार मन्त्रीले घटाउन बढाउन भूमिका खेल्न नसक्ने भन्दै उहाँले त्यस कारणले नियमनकारी निकायलाई मात्र थाहा हुने बताउनुभयो। उहाँले मन्त्रालयले बजारमा अनियमितता गर्ने विरुद्ध छानबिन गरेर कारवाही समेत गरिसकेको भन्नुहुँदै मन्त्रालयले गर्नुपर्ने काम गरिरहेको प्रश्न पार्नुभयो। शेयर बजारको समस्यालाई समाधान गर्न धेरै कुरामा सुधार गर्नुपर्ने देखिएकोले विज्ञहरूसँग त्यसका लागि छलफल भइसकेको र त्यसतर्फ काम भइरहेको समेत उहाँले जानकारी दिनुभयो। लगानीकर्ताले अनावश्यक रूपमा भोगिरहेको समस्या र लगानीलाई सुरक्षित गर्न आवश्यक नीति र प्रविधि विकासमा मन्त्रालय गम्भीर रूपमा लागेको मन्त्री शर्माले बताउनुभयो। यसमा लगानीकर्तालाई ढुक्क हुन समेत उहाँले आश्वस्त पार्नुभयो।
बीमाको पहुँच जहाँसम्म पुर्याउनु पर्थ्यो पुगिरहेको छैन। व्यापार व्यवसायको रूपमा त चलिरहेका छन्, सहर बजारमा बढी केन्द्रित हुँदाखेरि स्वाभाविक रूपमा चलिरहेको छ, तर जोखिम सहर बजारमा मात्रै छैन, जोखिम सम्पन्नताभित्र मात्रै छैन, जोखिम गरिबीभित्र पनि छ, असमानताभित्र पनि छ, जोखिम दूरदराजमा छ, गाउँ क्षेत्रमा छ, हैन, आम सर्वसाधारण श्रमिकहरूको बिचमा पनि छ जोखिम। तर त्यो जोखिम न्यूनीकरण गर्ने हाम्रो त्यो प्रतिबद्धता, हाम्रो त्यो सङ्कल्प त्यहाँ पुगिरहेको छैन। किन? हामीले जसरी यसको अनुमति पाएका छौँ त्यो अनुसारको काम गर्ने हुटुटी हामीमा छैन। नियमन गर्ने जो संस्थाहरू छन् त्यो संस्थाहरूले नियमन त्यो अनुसार भइरहेको छैन। किन? यो कुरा कसैलाई प्रश्न गरेर हुँदैन, हामी आफैले समाधान गर्नुपर्छ। हामी समाधान गर्नका लागि अर्थ मन्त्रालयको ध्यान यतातिर केन्द्रित छ। सम्बन्धित संस्थाहरूले आफ्नो क्षेत्रबाट हामीले गर्ने सहयोगहरू, ऐन नियम लगायतका अन्य सहयोगहरू अर्थ मन्त्रालय तयार छ। यहाँहरूले पनि आफ्नो क्षेत्रबाट आफ्नो भूमिकालाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यो पत्रको कुरा, नेप्सीको कुरामा देखेका समस्यालाई समाधान गर्ने कुरामा अर्थ मन्त्रालय गम्भीरतापूर्वक लागिरहेको छ। त्यो ध्यान विकेन्द्रित गर्नलाई, सत्य कुराबाट पन्छाउनका लागि एउटा यस्तो ट्रेन्ड छ, एउटा यस्तो समूह छ, त्यो समूहले अर्थमन्त्रीले घटाइरहेछ, यो अर्थमन्त्रीको काम हो अथवा अरू कुनै संस्थाहरूको काम हुन् भनेर त्यो सत्य कुरा उनीहरूले नबुझुन् भन्नका लागि यो मुहिम चलाइएको छ। म सबैलाई, सबै लगानीकर्ताहरूलाई म सम्मानपूर्वक आदरपूर्वक के भन्न चाहन्छु भने तपाईँहरूले लगानी गर्नुहोस्, व्यवसाय गर्नुहोस्, त्यसमा अर्थ मन्त्रालयको तर्फबाट तपाईँहरूको लगानी व्यवसायको रक्षा गर्न ऐन नियम कानुन संस्था सुदृढीकरण गर्ने काम हामी लागिरहेका छौँ, गर्छौँ।
अहिले कुनै समूह यसबारे अफवाह फैलाउन लागि परेको बताउनु हुँदै उहाँले यस्तो भ्रममा नपर्न लगानीकर्तालाई आग्रह गर्नुभयो। घरजग्गा कारोबार अझै अस्तव्यस्त देखिएको छ र यस्तो कारोबारलाई डिजिटल गराई कडा रूपमा नियमन गर्न नसक्दा सरकारले ठूलो राजस्व पनि गुमाइरहेको छ। सरकारी निकायबाट विभिन्न समयमा गरिएको अध्ययन प्रतिवेदनहरूले घरजग्गा कारोबारलाई व्यवस्थित गर्न नसक्दा राज्यले ठूलो मात्रामा राजस्व गुमाइरहेको देखिएको थियो। राजस्व बोर्ड महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनहरूले यस्तो कारोबार कम्पनी मोडलबाट हुनुपर्ने र सबै कारोबारको विवरण डिजिटलमा राख्नुपर्ने बताएका थिए, तर अहिलेसम्म सरकारी तवरबाट त्यस सम्बन्धी परिणाममुखी कुनै काम भएको छैन। नेपाल राजस्व परामर्श समितिको हालैको प्रतिवेदन अनुसार घरजग्गाको क्षेत्र नेपालको अर्थतन्त्रमा योगदान पुर्याउने अग्रणी क्षेत्रमध्ये एक हो। आर्थिक वर्ष 76-77 को कुल गृहस्थ उत्पादनमा यस क्षेत्रको योगदान 11% रहेको थियो। यद्यपि यो क्षेत्र सबैभन्दा अनौपचारिक क्षेत्रको रूपमा रहँदै आएको छ। प्रतिवेदनमा भनिएको छ, नेपालमा घरजग्गाको मूल्य अत्यन्तै अस्थिर रहने गरेको छ, जसको निर्धारण मुख्यतः स्थानीय अनाधिकृत जग्गा दलालहरूबाट हुने गर्छन्। प्रतिवेदनमा सरकारले अपेक्षाकृत रूपमा यस क्षेत्रलाई नियमन गर्न नसकेको उल्लेख छ। घर जग्गाको कारोबारमा वास्तविक कारोबार रकम लुकाउने प्रवृत्ति बढ्दै जाँदा देशले निकै ठूलो राजस्व समेत गुमाउन परिरहेको प्रतिवेदनमा उल्लेख छ। अध्ययनका क्रममा अवास्तविक कारोबार अङ्क देखाएर कम कर लाग्ने गरी कर छल्ने अभ्यास अत्याधिक रहेको फेला परेको छ।
छ। घर जग्गा बजार व्यवस्थित र नियमित रहेको विकसित देशहरूमा भने घर जग्गा कारोबार सम्बन्धी अभ्यास र मूल्य सरकार वा नियमन गर्ने निकायले नै वैज्ञानिक रूपमा निर्धारण गर्ने र त्यसलाई सबै सरोकारवालाहरूले पालन गर्ने गरेको देखिन्छ। त्यसैले नेपालमा पनि क्षेत्रगत समस्या पहिचान गर्न तथा यस क्षेत्रलाई एजेन्सी मार्फत करको दायरामा ल्याउन अध्ययन दलले सुझाव दिएको थियो। महालेखाको 58औं प्रतिवेदनले घर जग्गा कारोबारलाई कडा नियमन गरी बीचको बिचौलिया मार्फत हुने कारोबारलाई रोक्न सरकारलाई भनेको थियो। तर यस क्षेत्रलाई व्यवस्थित गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले ठोस खालको कुनै नीतिगत निर्णय गरेको छैन। गत साउन महिनामा सेवा कर, रजिस्ट्रेसन दस्तुर र पुँजीगत लाभ कर समेत गरी कुल राजस्व 8 अर्ब 13 करोड 41 लाख 61 हजार रुपियाँ प्राप्त भएको थियो। तर कार्तिकसम्म आइपुग्दा यो घटेर 5 अर्ब 49 करोड 51 लाख 83 हजार रुपियाँमा झरेको छ। साउन महिना र कार्तिक महिनाको तुलनामा गर्ने हो भने कारोबार संख्यामा पनि निकै कमी आएको छ। विभागका अनुसार साउन महिनामा लिखित पारित 75,415वटा भएको थियो भने नामसारी 4,533वटा भएको थियो। कार्तिकमा घटेर लिखित पारित 5,083मा खुम्चिएको छ भने नामसारी पनि 3,328वटा मात्र भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इक्वेडरमा बस दुर्घटनामा परेर कम्तीमा 18 जनाको ज्यान गएको छ। सो दुर्घटनामा अरू 25 जना घाइते भएका छन्। दक्षिण इक्वेडरको मरोना सान्टियागोमा बस दुर्घटनामा परेको थियो। त्यसमा परेर 18 जनाको ज्यान गएको र अरू 25 जना घाइते भएको त्यहाँका प्रहरी अधिकारीहरूले जनाएका छन्। शनिबार राति सो दुर्घटना भएको थियो। दुर्घटनामा परेका घाइतेहरूलाई अस्पताल पुर्याइएको बताइएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान जारी रहेको पनि प्रहरीले जानकारी दिएका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण बढेपछि बेलायतले स्वास्थ्य संकटकाल घोषणा गरेको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन संकटकाल घोषणा गर्दै सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। टेलिभिजन मार्फत सम्बोधन गर्दै जोन्सनले ओमिक्रोनको सम्भावित लहरबाट बच्न सबैले सतर्कता अपनाउन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री जोन्सनले सम्भावित खतरा रोक्न 18 वर्ष माथिका सबै नागरिकलाई खोपको बुस्टर डोज लगाइने पनि बताउनुभयो। बेलायतले यही हप्तादेखि 18 वर्ष माथिका सबैलाई बुस्टर डोज लगाउन सुरु गर्ने बताउनुभयो। कोरोना विरुद्धको खोपको बुस्टर डोजले कोरोना भाइरस नियन्त्रणमा 75% सम्म काम गर्ने वैज्ञानिकहरूले बताएका छन्। बेलायतमा केही हप्तादेखि दैनिक 50,000को हाराहारीमा नयाँ संक्रमित थपिरहेका छन्। संक्रमण देखिएका मध्ये दैनिक 500को हाराहारीमा ओमिक्रोन पुष्टि हुने गरेको छ। विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन डेल्टा भन्दा संक्रामक भएको जनाएको छ। आइतबार विश्व स्वास्थ्य संगठन WHOले डेल्टा भेरिएन्ट भन्दा ओमिक्रोन संक्रामक भएको र खोपको प्रभावकारिता घटाउने जनाएको हो। तर प्रारम्भिक तथ्याङ्कबाट डेल्टाको तुलनामा ओमिक्रोनका लक्षण कम गम्भीर रहेको पनि WHOले प्रश्न पारेको छ। डिसेम्बर 9 देखि 63 मुलुकमा ओमिक्रोन फेला परेको छ। नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिनुको कारण अझै प्रष्ट भइसकेको छैन। तर हालसम्म उपलब्ध तथ्याङ्क हेर्दा ओमिक्रोनले संक्रमण गतिमा डेल्टालाई उछिन्न सक्ने देखिएको WHO को भनाइ छ। तर हाल उपलब्ध तथ्याङ्क हेर्दा समुदायमा संक्रमण फैलिन पुग्यो भने ओमिक्रोनले डेल्टा भेरिएन्टलाई उछिन्ने देखिन्छ। WHO को विज्ञप्ति उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। प्रारम्भिक तथ्याङ्कका आधारमा ओमिक्रोनले कोभिड-19 खोपको प्रभावकारिता समेत घटाउन सक्ने तर डेल्टा भन्दा कम घातक रहेको पनि WHO को विश्लेषण छ। ओमिक्रोन विरुद्धको खोपको प्रभावकारिता सम्बन्धी तथ्याङ्क सीमित छ, तर स्वतन्त्र रूपमा विश्लेषण हुन बाँकी छ, विज्ञप्तिमा भनिएको छ। तर प्रारम्भिक प्रमाण निकै प्रवर्तित भएको ओमिक्रोनको स्पाइक प्रोटिन सम्बन्धी विवरण यसको संक्रमण तथा विस्तार विरुद्धको खोपको प्रभावकारिता घट्ने देखाउँछन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा सोमबार भएको पहिलो खेलमा संकटा क्लबले नेपाल पुलिस क्लबलाई पराजित गर्दै चौथो स्थानमा उक्लेको छ। संकटा क्लबले नेपाल पुलिस क्लबलाई 1-0ले पराजित गर्दै डिफेन्डर नीरज बस्नेतले गोल गरे। संकटाले अपराजित यात्रालाई 4 खेलसम्म कायमै राख्दा पुलिसले भने लिगमा पहिलो हार बेहोरेको छ। दोस्रो जितपछि संकटा 4 खेलबाट 8 अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ। आर्मी समान अङ्क भए पनि संकटा गोल अन्तरमा पछि छ। पहिलो हार बेहोरेको पुलिस भने 4 खेलबाट 5 अङ्कसहित सातौं स्थानमै छ। यही डिसेम्बर 21 देखि 29 सम्म बंगलादेशमा आयोजना हुने Asian senior central zone men's and women's volleyball champion कपमा प्रतिस्पर्धा गर्ने टिमको टुङ्गो लागेको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन CAVA को आइतबार बसेको अनलाइन मिटिङले महिलातर्फ 6 र पुरुषतर्फ 5 टिमले सहभागिता हुने निर्णय गरेको हो। महिलातर्फ आयोजक बंगलादेशसँग नेपाल, मालदिप्स, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तानले प्रतिस्पर्धा गर्नेछ। त्यस्तै पुरुषतर्फ बंगलादेश, नेपाल, श्रीलङ्का, मालदिप्स, उज्बेकिस्तानले प्रतिस्पर्धा गर्नेछन्। दुवैतर्फ राउन्ड रोबिनको आधारमा खेल हुने नेपाल भलिबल संघले जनाएको छ, जसबाट शीर्ष 2मा रहने टिमले स्वर्ण पदकका लागि खेल्नेछन् भने तेस्रो चौथो स्थानमा रहने टिमले कांस्य पदकका लागि खेल्नेछन्। यसपटक नेपालले महिला टिमले उपाधि रक्षा गर्ने लक्ष्य बनाएको छ भने पुरुष टिमले पनि पदक छुने लक्ष्य बनाएको छ। नेपालको पुरुष र महिला टोली पनि घोषणा भइसकेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।